काट्ने, त्यसपछि यहाँ जम्मा हुने, अनि भार लिएर घर जाने छ। यहाँ त बाटै बनाइएको नि पुरै हामीले। चिप्ले हो यहाँ त, सबै चिप्ले हो।
अनि अब पहिला चाहिँ घाँस दाउरा काट्नको लागि अब आफ्नो घरबारीमा घाँस पुग्थेन। अब डियाहरू गाई भैँसी चाहिँ घर धेरै पालिन्थ्यो सबैको घरमा। अनि सबैलाई घाँस नपुगेपछि हाम्रो घाँस काट्ने माध्यम, घाँस पुर्याउने माध्यम भनेको यही भिर हो, यही भालु पहाड। अनि यत्रो अप्ठ्यारो अप्ठ्यारो भिरमा आएर हामीले घाँस दाउरा गरेर लिएर जान्थ्यौँ। अनि खानको लागि पानी पनि नभएर हामी यस्तो खोल्सा खाल्सामा तल तल पुगेर पानी खान्थ्यौँ। अनि घाँस काट्ने क्रममा एउटा डाँडामा चाहिँ चप्पलहरू राखेर अनि खाली खुट्टै जान्थ्यौँ, डोको बोकेर तलसम्म पुगेर घाँस काटिन्थ्यो। आज त्यही भिरमा हिँड्दाखेरि एकदमै गाह्रो भयो। पहिला चाहिँ हामीले डोको र मुठो घाँस बोकेर यो भिरमा हिँडेको खाली खुट्टा, अहिले चाहिँ हामी खाली खाली हिँड्दा पनि एकदमै गाह्रो भइरहेछ। अनि आज सबैजना एकदमै खुसी हुनुहुन्छ, जुन चाहिँ पहिला सानोमा यो हिँडेको भिरमा आज हिँड्न पाउँदाखेरि, डुल्न पाउँदाखेरि एकदमै खुसी हुनुभएको छ सबैजना। यदि हामी त्यो सजिलो बाटो खोजेर आएको भए पनि यति रमाइलो हुन्थेन होइन, यति एक्सपिरियन्सहरू लिन पाइन्थेन।
होइन, धेरै बबाल एडभेन्चर, एकदम फुल अफ एडभेन्चर हो क्या, रियल एडभेन्चर भने नि मैले, नाङ्गो हात।
एकदम। त्यही त नि, हामी अब यदि सजिलो बाटो खोज्दै आएको भए कहाँ यति रमाइलो हुन्थ्यो र होइन।
हुँदैन, हुन्थेन होइन, हाम्रो एक्सप्लोरेसनै हो हाम्रो उद्देश्य, रमाइलो भइरह।
यो त्यही त नि, हाम्रो भनेको अब एउटा जीवनमा चाहिँ एउटा एउटा अनुभवहरू चाहिँ लिनुपर्छ। सधैँ तनावमा गुज्रेको जिन्दगीलाई अलिकति रमाइलो पारामा चाहिँ बिताउनु पर्छ। कहिले कहिले साथीभाइ जम्मा भएर यसरी एडभेन्चर तरिकामा चाहिँ हिँड्न डुल्न पाउँदाखेरि एकदम खुसी लाग्छ, रमाइलो लाग्छ। आफूसँग जे छ त्यसैसँग इन्जोय गर्दै आज हामीहरू कुनै पनि स्रोत साधन बिना खाली हात बिना सेफ्टी हिँडिरहेका छौँ।
यो बान्द्रे यहाँबाट सिधै यता देउरे तल जाइने माथि टावरसम्मै पुरै देउपुजे।
त्यो देउपुजे योभन्दा स्वच्छ हावा त कहाँको होला है? हो त नि।
अब हामी ठ्याक्कै त्यो टावर भएको ठाउँमा पुग्दैछौँ। अझै लाग्छ होला लगभग 40-50 मिनटदेखि 1 घन्टाको हाराहारीमा चाहिँ हामी पुगिन्छ बिस्तारै बिस्तारै।
यहाँको हेर्नु यति होइन, ट्रेकिङ वे बनाउनु यो ठिक रहेछ ल, यहाँ खिच्नु।
ट्रेकिङ वे यो होइन, ट्रेकिङ वे गाउँपालिकाले भनेको यो होइन, यो हामीले बनाएको, अहिले तपाईँले बनाउनु हो, यो कोही पनि आएन यहाँ।
आएन है। ए ल, अब बनाउने हो भने हेरी यसरी ट्याक्क त्यहाँबाट यहाँबाट आउने।
अहिले तपाईँलाई हुन्न हुन्न, यो अलि डेन्जर छ। उनीहरूले जुन चाहिँ फेदी खोलाले पहिला बनायो नि, ठ्याक्क भालुपहाडको घुम्तीबाट सिधा माथि आएर उ त्यो डोरेसो देखियो नि, त्यो हुँदै त्यहाँबाट त बाटै बनाएको नि, अहिले बाटै भेटिन्छ जहाँ जाँदा।
ए ल, हामी त्यो बाटो आए पनि हुन्थ्यो होइन?
त्यो बाटो आएको बिचमा बाटो छैन क्या, वहाँ स्टार्टिङ छ, बिचमा हराएको बाटो, माथि आएपछि मात्रै छ क्या।
ए ठिक ठिक।
हामी त्यो ठ्याक्कै तलको जुन चाहिँ बिल्डिङ जस्तो यो टिनको छाना, निलो टिनको छाना देखिरहेको छ त्यो ठुलो, ठ्याक्क त्यसैको छेउबाट हामीहरू हिँड्दै आएका हौँ।
ल बालकृष्ण सर हेरी यो धारा खिच्नु त त्यो के अरे मल फ्याक्ट्रीबाट।
त्यहाँबाट यता यहाँसम्म आउँदाखेरि कति घन्टा लाग्यो हामीलाई भन्दाखेरि अहिले 10 बज्यो, लगभग 2 घन्टा लाग्यो। 2 घन्टामा हामीहरू यहाँ आइपुग्यौँ भनेपछि तपाईँहरू पनि एउटा अनुमान लगाउन सक्नुहुन्छ कि हामी 2 घन्टामा चाहिँ कस्तो बाटो चाहिँ पार गरेर आएका हौला भन्ने कुरा चाहिँ तपाईँहरू पनि अनुभव गर्न सक्नुहुन्छ। यति बेला म चाहिँ तपाईँहरूलाई हाम्रो ट्रेकिङको समयमा के के भयो भन्ने कुराहरू सबै अपडेट गरिरहेको छु। हाम्रो युट्युब च्यानल मार्फत चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ।
हाम्रो मास्टर हो क्या, तपाईँले त्यति भन्नु खुसी लाग्यो मैले तपाईँको ठ्याक्कै त्यति
जसले पनि हाम्रो युट्युबमा आएर भिडियो हेर्नु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब म अब 3-4 दिन रेगुलर म तपाईँको नजिक जान्छु।
यसरी सपोर्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
बाङगाडीतिर। त्यही त, म चाहिँ त्यता जान छ क्या 2-3 दिन लगभग पुरै त्यो गाम गामै डुल्न छ क्या। मलाई चिन्नु मान्छेले भन्दा चिन्न त चिने छन्।
त्यही पनि म वहीँ गएर इन्टरेक्ट गर्छु, मान्छे अझै चिन्छन् नि त। चैत दसैँको दिन त म मटिखानसम्म पुरै गएको थिएँ त्यो दिनमा। अब दसैँको दिनमा घुम्ने कुरो त्यस्तै हो।
कस्तो लागिरहेछ?
ओहो, एकदम रमाइलो पनि लागिरहेछ। अब जुन चाहिँ काल अप्ठ्यारो गाडी लाग्दो जुन गाह्रो भिड थियो त्यो चाहिँ सकियो। अब नुवाकोट आउने आउनै छ, अब आधा घन्टाभित्र त नुवाकोट पुगिन्छ।
अब त्यही देखिएको डाँडो त हो नि, देखिएको डाँडो त भनिन्छ, अझै अर्को डाँडो पनि पार गर्नुपर्छ, बिचको एउटा डाँडो छ, त्यो पार गरेपछि हुन्छ।
हो।
लगभग अब धेरै भनेको 1 घन्टाभित्र बिस्तारै बिस्तारै गए पनि पुगिन्छ।
पुगिन्छ। हो।
त्यहाँपछि उहाँ गएर अब केही समय बिताइन्छ, त्यहाँपछि फेरि घरतिर लागिन्छ।
ए बस त गयो जान्छ के मान्छेहरूले चाहिँ गाडी यात्रा फेरि गएको बसलाई गयो भनेर नपाउँछ।
हो त नि, हेर्दा हेर्दै बस यसरी गयो भनेको कहाँ गयो त पुरा हेर्नु पऱ्यो भनेको त फेरि बाटो बाटो गयो।
अनि
म नि एकछिन त सोचेँ नि अहिले हो कि भनेर।
बस, ट्रक, जिप, ट्याक्सी, बाइकहरू पनि जान्छन् दुई तिनवटा कहिले एकैचोटि।
गयो।
तिनवटा बाइक रस गरेर गयो भनेपछि कहाँ गयो त मान्छेहरूको त नराम्रो सोचाइ हो कि।
मान्छेले
हाम्रो कन्टेन्ट भयो मान्छेले अब त्यही।
ल अब एक घन्टामा आनन्दले पुगिन्छ।
पुगिन्छ।